नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। लोकसभा चुनावलाई लिएर आफ्नो प्रार्थीहरूलाई जित दिलाउनका लागि सिलगढीमा एकपछि अर्का पार्टीका शीर्ष नेतृत्वहरू आएर चुनावी जनसभा गर्ने क्रम जारी देखिन्छ। यसै क्रम अन्तर्गत आज शनिबार प्रार्थी अमरसिंह राईको समर्थनमा सिलगढीको बाघाजतिन पार्कमा सम्पन्न भएको चुनावी जनसभामा तृणमूल नेत्री ममता ब्यानर्जी प्रमुख रूपमा उपस्थित थिइन्। यसबाहेक चुनावी जनसभामा तृणमूल पार्टीको समर्थित दल गोजमुमो विनयपन्थीका शीर्ष नेताहरू तथा तृणमूल काङ्ग्रेसका नेताहरू पनि उपस्थित थिए। मुख्यमन्त्री ममताको चुनावी जनसभालाई लिएर कठोर सुरक्षा व्यवस्था अपनाइएको छ। तृणमूल प्रार्थी अमरसिंह राईको समर्थनमा गोजमुमो विनयपन्थी पार्टी अनि हिल तृणमूलको संयुक्त आयोजनामा खरसाङमा चुनावी जनसभा सम्पन्न भएपछि अब भाजपा प्रार्थी राजु विष्टको समर्थनमा पनि यही चुनावी जनसभा भोलि आइतबारको दिन गरिने भएको छ। गोरामुमो, गोजमुमो, विमलपन्थी लगायत अन्य समर्थित पार्टी तथा सङ्घ संस्थाहरूको संयुक्त जनसभा सुरु हुन अघि आइतबार 12 बजे गोरामुमोले खरसाङमा एउटा विराट चुनावी पदयात्रा पनि निकाल्ने भएको पार्टी सूत्रले जानकारी गराएको छ। कोलकाता पुलिसले रामनवमीको अवसरमा विश्व हिन्दू परिषदका कार्यकर्ताहरूलाई बाइक र्‍याली सुरु गर्न ठिक अघि अनुमति दिन अस्वीकार गरेको बताइएको छ। विश्व हिन्दू परिषदका कार्यकर्ताले र्‍याली निकाल्ने अनुमति नपाएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। हाम्रो संस्थाका अधिकृत र्‍यालीमा पुलिसद्वारा दिएको आदेशहरूको पालन गरिनेछ भनी परिषदका सचिव सचिन्द्रनाथ सिन्हाले बताएका छन्। भाजपा प्रार्थी राजु विष्टलाई समर्थन जनाउन शुक्रबार मङ्पू सरस्वती कन्या विद्यालय प्राङ्गणमा गोरामुमो नेता कैलाश पाखरिङको अध्यक्षतामा सम्पन्न चुनावी जनसभालाई सम्बोधन गर्दै गोजमुमो प्रवक्ता बीपी बजगाईले जुन भिड तृणमूल अनि गोजमुमो दुईमा देखिँदैछ त्यो तिनीहरूको भोटर होइन अनि बन्दुक र कानुनको डरमा सँगसँगै हिँडाउने जनताको मन आज पनि हामीसँगै छ अनि ती जनताले भोलिको भोट कमलको फुलमा दिनेछ भन्ने ठोकुवा गरे। गत 2017मा मुख्यमन्त्री ममता ब्यानर्जीले पहाडका मानिसहरूलाई जबरजस्ती बङ्गाली भाषा थोप्न खोजेकी थिइन्। यसैको विरुद्ध पुनः जन्मिएको अलग राज्यको आन्दोलनबाट पीडित हामी कसैको आँखामा 2 वर्षदेखि चैनको निन्द्रा छैन। निन्द्रालाई मनग्गे पुग्ने गरी सुत्ने हो भने आउँदो चुनावमा कमलको चिन्हमा भोट दिएर जिताउनु पर्ने बजगाईले सबैसँग आह्वान गरेका छन्। अर्को वक्ता गोरामुमो प्रवक्ता निरज जिम्बाले जाति र अस्तित्वको निम्ति यसपल्ट कमलको फुलमा भोट दिएर भाजपा प्रार्थी राजु विष्टलाई भारी मतले विजय तुल्याउने अपिल गरे। आगामी 15 अप्रेलको दिन दार्जिलिङको जनसभामा भाजपा प्रार्थी राजु विष्टको समर्थनमा चुनाव प्रचार गर्न भाजपाका हेभीवेट नेता स्मृति इरानी पनि आइपुग्ने गोरामुमो नेता एनबी छेत्रीले जानकारी दिएका छन्। यसैगरी अखिल भारतीय युवा तृणमूल काङ्ग्रेसका राष्ट्रिय अध्यक्ष अभिषेक ब्यानर्जीले नरेन्द्र मोदी दोस्रोपल्ट प्रधानमन्त्री बन्न सक्छ भन्ने चर्चाबारे आफ्नो विचार व्यक्त गर्दै तिनले जसले यस्तो सोचिरहेका छन् तिनीहरू बेइमान मानिसहरू हुन् भनी बताए। देशका कुनै पनि इमान्दार व्यक्ति मोदीलाई मन पराउँदैनन्, किनभने 10 वर्षको शासनकालमा मोदीले जनतालाई धोका बाहेक अरू केही नदिएको तिनले आरोप लगाए। मोदी सरकार फेरि सत्तामा आए जनताले अझ महँगाईको सामना गर्नुपर्ने पनि दावी गरे। तिनले जलपाइगुडीका तृणमूल प्रार्थी विजय चन्द्र बर्मनलाई विपुल मतले जिताउने पनि अपिल गरे। अर्कोतिर दार्जिलिङ लोकसभा आसनका विभिन्न पार्टीका प्रार्थीहरूको समर्थनमा चुनावी जनसभा आयोजना गर्नका साथै घर दैलो अभियान चलाएर आफ्नो प्रार्थीको पक्षमा सबैलाई मतदान गरिदिने अपिल गर्दै आइरहेको छ। यसै क्रममा हिल तृणमूल काङ्ग्रेस नागरिक फार्मको तत्वावधानमा एकाधिक गाउँका समर्थकहरूलाई लिएर एउटा चुनावी सभा सम्पन्न गरियो। किशोर जोशीको अध्यक्षतामा सम्पन्न सभामा पार्टी जोरबङ्गलो सुकेपोखरी खण्ड अध्यक्ष एसके राईको विशेष उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै किशन प्रधानले मतदान प्रक्रियाबारे विस्तृत जानकारी दिए। Tender vote, real vote, challenge vote, proxy vote आदिमाथि तिनले प्रभावशाली वक्तव्य राख्दै पोलिङ एजेन्टको जिम्मेवारीको पनि तिनले अवगत गराए। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.
Contact 8637369300.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
विश्रामपछि अब रहल बाँकी समाचार। दार्जिलिङ लोकसभा आसनका सीपीआइएम प्रार्थी समन पाठकको समर्थनमा चुनावी जनसभालाई सम्बोधन गर्न आज सीपीआइएमका शीर्ष नेता सीताराम येचुरी दार्जिलिङ आइपुगेका छन्। तिनले यहाँ सम्पन्न भएको चुनावी जनसभालाई सम्बोधन गर्दै पहाडको विभिन्न समस्याहरूको समाधान गर्नका लागि माकपा प्रार्थी समन पाठकलाई मतदान दिएर विजयी बनाउने सबैसँग आह्वान गरे। चुनावी जनसभा सुरु हुन अघि आज दार्जिलिङको रेलवे स्टेशनबाट सीपीआइएमका समर्थकहरूले एउटा र्याली पनि निकाले। उक्त र्यालीले दार्जिलिङ सहरका विभिन्न पथहरूको परिक्रमा गर्दै अन्तमा गएर चुनावी जनसभा स्थलमा पुगेर समापन गरिएको देखियो। लोकसभा चुनावको समयमा नै रामनवमी परेको हुनाले कुनै अप्रिय घटना नघटोस् भनेर राज्य प्रशासनलाई चुनाव आयोगले सतर्क गराएको छ। यसैले राज्य भाजपा सभापति दिलीप घोषले रामनवमीमा अस्त्र लिएर र्याली निकाल्ने बताए। भारत सञ्चार निगम लिमिटेड कन्ट्र्याक्चुअल वर्कर्स युनियनका पदाधिकारी एवं कर्मचारीहरूले वेतन तथा अन्य विविध समस्या समाधानको माग लिएर सिलगढी स्थित टेलिफोन एक्सचेन्जमा सोमबारदेखि अनिश्चितकालीन भोक हडताल आयोजना गरेको संगठनका हिल्स सेक्रेटरी प्रमेश प्रधानले जानकारी दिएका छन्। पहाड तथा समतलका सम्पूर्ण कर्मचारीहरूले विगत 6 महिनादेखि वेतन नपाएको हुनाले नै भोक हडताल गरेको तिनले बताए। समस्याबारे सम्बन्धित निकायबाट आजसम्म कुनै पहल नगरेको तिनीहरूको गुनासो रहेको छ। हिउँदो बर्खा कुनै पर्वाह नगरी सञ्चार व्यवस्था सुचारू सञ्चालन गर्न आफूहरू लागि परेको बताउँदै उक्त समस्याको समाधान नभएसम्म भोक हडताल जारी रहने प्रमेश प्रधानले थप बताएका छन्। धुपगढी ब्लकको मोगलकाटा चिया बगानमा वन दफ्तरद्वारा राखिएको खोरमा एउटा चितुवा फसेपछि बिनागुडी रेन्जका वनकर्मीहरूले उक्त चितुवा उद्धार गरेर गोरुमारा जंगलमा छोडिदिएको बताइएको छ। प्राप्त जानकारी अनुसार चिया कमानको 67 नम्बर सेक्सनमा उक्त चितुवाले धेरै दिनदेखि उत्पात मचाइरहेको थियो। यसैले गर्दा विशेष चिया कमानका श्रमिकहरूमा आतंक छाएको थियो।
अर्कोतिर दक्षिण कश्मीरको सोपिया जिल्लामा भारतीय जवान र आतंकवादीहरूमाझ सङ्घर्षमा शनिबार दुईजना आतंकवादी मारिएको बताइएको छ। भारतीय सेनाले गहन्ड इलाकामा दुई तीनजना आतंकवादीहरू रहेको गोप्य सूचना पाएपछि तिनीहरूलाई चारैतिरबाट घेरेर तलासी अभियान चलाए। तलासी अभियान अवधि आतंकवादीहरूले भारतीय जवानहरूमाथि गोली चलाइएको थियो। सेनाले यसको जवाबी कारवाहीमा गोली चलाउँदा दुईजना आतंकी मारिएको सेना सूत्रले जनाएको छ। अर्कोतिर गर्भवती महिलाहरूको सुरक्षा अनि तिनीहरूको प्रसुतिलाई ध्यानमा राखेर सिनी अनि कालचिनी ब्लक स्वास्थ्य विभाग एवं आइसिडिएस विभागको संयुक्त पहलमा अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डस्थित उत्तर लोथाबारी ग्रामीण अस्पतालको गर्भवती प्रतीक्षा कक्षमा राष्ट्रिय मातृत्व दिवस पालन गरियो। यस अवसरमा सिनी कार्यकर्ताहरूले गर्भवती महिलाहरूलाई सरकारद्वारा निर्माण गरिएको उक्त विश्राम कक्षको महत्व साथै उद्देश्यबारे अवगत गराउँदै गर्भवती महिलाहरूले सन्तुलित आहार खानुपर्ने, आफ्नो उचित देखरेख गर्नुपर्ने आदिबारे सचेतन गराएका थिए। यस अवसरमा सिनी कार्यकर्ताहरू मौसमी दास लगायत योगेश लामा, पम्पा लामा, विमान चौधरी आदिको विशेष उपस्थिति रहेको थियो। केन्द्र सरकारले स्वच्छ भारत अभियान योजना सुरु गरेर देशको प्रत्येक नागरिक यस अभियानमा आबद्ध रहन सके देशमा स्वच्छ परिवेश निर्माण हुने जमर्को गरेको अवस्थाबीच कतिपय क्षेत्रमा भने यसतर्फ कसैको चासो नदेखेको देखिन्छ। त्यसै पनि खुल्ला ठाउँमा झोडा नालामा फोहोर मैला फ्याँक्नु अनुचित मानिन्छ भने जुन खोल्सा वा झोडाको नजिक खाने पानीको कुवाहरू, देवी स्थान लगायतका पवित्र स्थान रहेको हुन्छ भने त्यस ठाउँमा त झनै मैला फ्याँक्ने प्रश्न नै उठ्नुपर्ने हो। तर दार्जिलिङ जिल्लाको नागरी फार्म चियाबारीको एउटा गाउँमा यसको विपरीत दृश्य देख्न पाइयो। कुवा अनि देवीस्थानकै हारीमा रहेको खोल्सामा जङ्क फुड, फास्ट फुडका खोलहरू, पेय पदार्थको प्लास्टिकको बोतलहरू, फुटेका बोतल आदि जस्ता वस्तुहरू यत्रतत्र लापरवाहीपूर्वक फ्याँकिएको देखियो। उक्त घटनाले स्थानीय मानिसहरू असन्तुष्ट बनेका छन्। धेरैवटा गाउँबाट बग्ने उक्त खोल्सामा यस प्रकारको फालिएको फोहोर देवीस्थान नजिकै आएर थुप्रिएकोमा स्थानीय आरएस तामाङले आपत्ति जनाएका छन्। तिनी अनुसार चेतनाको अभाव वा अन्य कारणले भएको यस्तो कार्य संस्कारले पानीको मुहान प्रदूषित हुनुको साथै भल पहिरोको सम्भावना बढेर जाने निश्चित रहेको बताए। यति मात्र नभएर एकाधिक संक्रमण रोगहरूको चपेटमा पर्न सकिने पनि सम्भावना प्रबल हुने तिनको भनाइरहेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।